हाम्रो लगानीको सुरक्षा गर, हाम्रो रोजगारी खोस्न पाइँदैन, हाम्रो रोजगारी खोस्न पाइँदैन। युवालाई विदेश पठाउने नीति बन्द गर, युवालाई विदेश पठाउने नीति बन्द गर। हाम्रो रोजगारी खोस्न पाइँदैन। शिक्षा विधेयक संशोधन गर। सम्बद्ध सङ्गठनहरूले आयोजना गरेको यो कार्यक्रममा, जिल्लाव्यापी कार्यक्रममा 77 जिल्लामा एकै समयमा अहिले हामी हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालयका अगाडि हामी यसरी नै कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो आवाज आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार तथा नेपालका सम्पूर्ण कानुन बनाउने तहसम्म पुगोस् भन्ने कामना गर्दै फेरि एकपटक हामी हाम्रो नारालाई बुलन्द आवाजमा हाम्रो लगानी, हाम्रो रोजगार, हाम्रो घाँस बाँस कपासको यो संसर्ग भएको, यो सरोकार भएको यो विषयमा हामी उपस्थित भएका छौँ। हामी पुनः एकपटक यो एक आवृत्ति यो नाराले प्रमुख जिल्ला अधिकारीज्यूलाई झकझक्याउँदै हाम्रो आवाजलाई नेपाल सरकारसम्म पुर्याइदिनु हुन अनुरोध गर्दै फेरि पनि जमर्को गर्दैछौँ। नारामा साथ दिँदै हुनुहुन्छ।
खारेज गर, खारेज गर। शिक्षाका विदेशी दलाल होसियार, होसियार, होसियार। निजी सम्पत्ति मास्न पाइँदैन, पाइँदैन, पाइँदैन। दिँदै आएको 10% छात्रवृत्ति कायम गर, कायम गर, कायम गर।
यसले राज्यलाई नै चुनौती दिएको ठानेछ राज्यले, तर त्यस्तो होइन। हामीले चुनौती दिएको होइन, हामी प्रतिस्पर्धी पनि होइन, हामी प्रतियोगी बन्न आएको पनि होइन। तर हामी राज्यले प्रतिस्पर्धा गर्न चाहन्छ भने हामी सडकमा उत्रेर चाहिँ तयार छौँ। हामी अहिले पनि सरकारले हामीलाई सडकमा उत्रिसके भनेर हामीलाई प्रतिस्पर्धी मानिरहेको छ, तर त्यो कदापि होइन। हामीले राज्यलाई सहयोग गरेको छ, हामीले सरकारलाई सहयोग गरेको छ, मन्त्रालय विभागलाई हामीले सहयोग गरेको छ। यो सहयोगको कदर सरकारले कहिले गर्ने, कहिल्यै गर्दैन भन्ने हामीलाई लाग्यो। र यो विगत 15 दिनदेखि यो बन्न लागेको शिक्षा ऐन, यो शिक्षा स्वास्थ्य तथा प्रविधि समितिबाट बहुमतले पारित भएर गयो। हामीले विषयवस्तुहरू राख्नु हुने नै छ अब आउने वक्ता साथीहरूले, र आगामी दिनमा यस्ता आन्दोलनमा फेरि पनि सरिक भइदिनको लागि हिसान, प्याप्सन, एनप्याप्सन, त्यस्तै गरेर अपिन लगायत मन्टेसरी एसोसिएसनका साथीहरूलाई एकदमै धेरै सहभागी भई आन्दोलनलाई साँच्चीकै आन्दोलन हामीले गर्न खोजेको आन्दोलन र यसलाई चाहिँ अन्तिम विश्राम गति दिनको लागि पनि म हार्दिक आग्रह गर्दछु भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।